अनि कैलाश सिरोहिया को त? उसलाई कारवाही गर्न नहुने, जेल हाल्न नहुने, हाल्नुपर्छ,
तर सिङ्गो पार्टीका शीर्षस्थ नेताहरू सारा चाहिँ सिरोहीलाई पक्राउ गर्न हुन्न थियो भनेर बोलिरहनु भएको छ।
त्यो छोडिदिनु। होइन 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 होइन
तपाईँले हिजो देख्नुभयो त्यहाँ सारा चाहिँ नाराबाजी भए, गृहमन्त्रीका विरुद्ध नाराबाजी भए।
होइन, सुन्नु न, जसरी गरियो त्यो सुन्नु सुन्नु सुन्नु, जसरी गरियो त्यो चाहिँ गलत ढङ्गले गरियो। किन हाल्नु?
उहाँले त गलत गलत नागरिकता कृत्य गर्यो भन्ने छ नि त, प्रश्न रूपमा देखिएको छ। उहाँले एउटा फाइनेन्स कम्पनीमा सेयर कित्तामा चाहिँ एउटा नम्बर छ,
ए बाबा सुन्नु न, सुन्नु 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 सुन्नु, ए छोडिदिनु न, भयो क्या? मैले त्यो मैले अरू त्यस्तो कुरा मैले सुन्दैन। मैले के भने कसुर नागरिकताकै हो नि त, जे भए पनि अरू ज्यान मारेको बलात्कारी भ्रष्टाचारीको त होइन नि त, हो नागरिकताकै केस हो भनेपछि पक्राउ नगरेर पनि त अनुसन्धान गर्न सकिन्छ त।
हो कसो नागरिकतै हो, त्यो त होइन। नागरिकताकै केसमा त तपाईँले गृहमन्त्रीको कुरा गर्दै हुनुहुन्छ, गृहमन्त्रीले चाहिँ गृहमन्त्रीको पद छोडेर संसद पद छोडेर चाहिँ जिरोमा झर्या होइन, त्यही नागरिकताकै कारण
अनि त्यो बेलामा उसलाई कारवाही भयो त, एक दिन हिरासत गयो त, एक दिन बयान दियो रवि लामिछानेले। अनि रवि लामिछाने सिधै गृहमन्त्री खाना हुने, अनि
बहालमै तपाईँको भने चाहिँ बहालमै रहेर उहाँमाथि अनुसन्धान भयो, बहालमै रहँदै पद हिरासत जानु परेन।
हो हिरासत जानु पनि परेन, बयान दिन पनि परेन। अनि कैलाश सिरोहिया भन्ने मान्छे कुनै भाग्ने मान्छे, प्रमाण नष्ट गर्ने मान्छे त होइन नि त। तपाईँले हेर्नुहोस्, म पनि एउटा कानुनको चाहिँ विद्यार्थी भएको नाताले यहाँ के छ भने कानुनमा के छ भने कुन अवस्थामा मान्छे पक्राउ गर्नुपर्छ भन्दाखेरि जसले प्रमाण नष्ट गर्न सक्छ, प्रमाणलाई दायाँ बायाँ गर्न सक्छ, अनुसन्धान प्रभावित पार्न सक्छ, तत्काल त्यसले चाहिँ गलत चाहिँ तपाईँको चाहिँ मुद्दामा हेरफेर उलटपुलट ल्याउन सक्ने त्यो सम्भावना भएपछि चाहिँ तत्काल पक्राउ पर्ची जारी गर्नुपर्छ।
होइन, तपाईँले कानुन चाहिँ एउटा अभियन्ताकै रूपमा तपाईँले
मैले कारवाही नै गर्नुहुन्न, मुद्दा हाले गलत गरेँ मैले भनेको छु, मैले त्यो भनेको छैन।
पक्राउको प्रक्रिया गलत भयो भन्ने हो होइन?
हो, किन रवि लामिछाने भन्नेलाई पनि त पक्राउ गर्नु पऱ्यो नि त, उसलाई चाहिँ किन उन्मुक्ति दिने?
उसका विरुद्ध पनि उसलाई पक्राउ पुर्जी भएको थियो र अनि रवि लामिछानेलाई भएको होइन नि, पक्राउ पुर्जी त भएको थिएन नि।
किन नगरे त? किन नगरे त?
तर अदालतले आदेश दिइसकेपछि अदालतको आदेशलाई पालना गर्नु परेको परेन प्रहरीले।
अनि होइन होइन, ए बाबा त्यही त रवि लामिछाने केसमा चाहिँ किन चाहिँ पक्राउ पर्ची दिएन त? प्रहरीले किन चाहिँ अगाडि बढाएन त? किन आम माफी दियो उसलाई? के रवि लामिछाने भने के भनौँ भगवान् भनेर दिएको हो? कानुन सबैलाई बराबरी भन्दै गर्दाखेरि अब रवि लामिछाने दुईवटा नागरिकता बोकेको केसमा जेल जान पर्ने कि नपर्ने? तिनीलाई बयान लिन पर्ने कि नपर्ने? नागरिकता पासपोर्ट दुईवटा बोकेकोमा जेल जान पर्ने कि नपर्ने? सहकारी ठगीमा अनुसन्धान हुन पर्ने कि नपर्ने?
त्यसो भए कैलाश सिरोहिया सँगसँगै रवि लामिछाने पनि जान्छन् भन्ने हो।
किन जाँदैनन्? हेर्दै जानु न, हेर्दै जानु न। यिनलाई जेल नहालिकन युवराज सबैलाई विश्राम लिँदैन, यति कुरा मैले भन्दै। कुन नैतिकताले हुँदैन?
तपाईँले सिरोहियाको पक्ष लिँदै हुनुहुन्छ नि अहिले हो?
मैले लिएको छैन नि, म अघि सुन्नु भएन। गल्ती पुष्टि भयो भने 10 वर्ष 20 वर्ष आजीवन कैद गर, त्यसले अहिलेसम्म नेपालमा कमाएका सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्नुपर्छ।
युवराज सर, तपाईँले एउटा प्रश्न नि, तपाईँले रवि लामिछानेको विषयको नागरिकताको विषय पनि उठाउनुभयो, पासपोर्टको विषय उठाउनुभयो होइन, सहकारी पनि उठाइरहनु भएको छ।
र सहकारीको पनि मैले उठाएको छु।
तर तपाईँ आफैले अघि भन्नुभयो कि 35-40 वर्षदेखिको मुद्दा हो सिरोहियाको, उहाँको बुवाको अङ्गीकृत नागरिकता, उहाँको वंशज कसरी भयो होइन, उहाँले 15 वर्षमा नागरिकता कसरी लियो, अनि उहाँका विरुद्ध तपाईँले अहिलेसम्म चाहिँ कुनै पनि कानुनी कारबाही, कुनै पनि कानुनी प्रक्रिया किन थाल्नु भएन? तपाईँ डराउनु भयो?
एउटा मेरो कुरा सुन्नु न, तपाईँ त्यस्ता क्वेसन नगर्नुहोस्, यस्ता क्वेसन क्वेसन होइन, यस्ता क्वेसन म खारेज गर्छु।
क्वेसन त हो नि त, होइन भन्नुहोस् त, के हो त अनि?
र म के भन्छु भने लाइफमा एउटा व्यक्तिले एउटा विषयमा एउटा मात्रै मुद्दा हाल्न पाइन्छ। र
ए त्यसो भए तपाईँले ठ्याक्क भनेको रवि लामिछानेलाई मुद्दा हाल्ने मात्रै हो?
कस्तो तपाईँले मेरो कुरा गर्नु, कैलाश सिरोहियाको कमजोरी पत्ता लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो पार्टीका व्यक्तिले मुद्दा हाले, मुद्दा लाग्यो नि त। एउटा व्यक्तिलाई हजारवटा मुद्दा हाल्छन् कि त मलाई यो यो प्रमाण छ तपाईँ मुद्दा हाल्नु भनेर मलाई कसैले प्रमाण दिएको थियो र? जसले पायो त्यसले हाल्यो। त्यो मुद्दा हाल्नेलाई त मैले धन्यवाद दिएकै छु, मलाई दिएका थिएनन्।
त्यसो भए सिरोहियाको प्रमाण तपाईँले पाउनु भएको थिएन।
त्यसपछि जुन त्यो अडियो रेकर्ड आउँदाखेरि पनि छानबिन गर्नुपर्छ भनेर प्रधानमन्त्री कार्यालयमा मैले तपाईँको निवेदन दर्ता गराएँ। र यो विषयमा रवि लामिछाने र कैलाश सिरोहियाको जुन टक्कर छ, यो टक्कर चाहिँ अब जतिखेर पनि मैले पक्राउ गर, सिरोहियालाई पक्राउ गरेर देखाऊ, कारवाही गर, के हेर्दैछौ भनेर मैले मिडियामा बोलेको छु।
यो बिचमा नि तपाईँको समाचारमा आए अनुसार चाहिँ हिजो पक्राउ गर्दै गर्दाखेरि पनि प्रधानमन्त्री प्रचण्डले चाहिँ त्यसरी पक्राउ चाहिँ नगरिहाल्नुहोस्, तपाईँ आवेगमा आएर त्यसो नगरिहाल्नुहोस् भन्दा भन्दै पनि गृहमन्त्रीले चाहिँ प्रधानमन्त्रीको निर्देशनलाई उल्ट्याउँदै यो अदालतको आदेश हो, अदालत अनुसार चाहिँ प्रक्रिया अगाडि बढ्छ भन्नुभयो। पक्राउ परिसकेपछि पनि प्रधानमन्त्रीले चाहिँ त्यो सामान्य हो, उहाँ रिहा हुनुहुन्छ भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। भनेपछि पछिल्लो समय प्रधानमन्त्री र रासोपा भनौँ रवि लामिछानेको सम्बन्धमा पनि केही दरार आउने स्थिति हो, यो केही सङ्केत हो?
त्यो नाटक हो सबै। सहकारी ठगलाई रवि लामिछाने सहकारी ठगीमा एकपछि अर्को प्रमाणहरू कान्तिपुरले ल्याएर जेल जाने भयो, सत्ता ढल्ने भयो भनेर ओली प्रचण्डको डिजाइनमा अन्तर्राष्ट्रिय ठगहरू, अन्तर्राष्ट्रिय गिरोहहरूको चाहिँ योजनामा चाहिँ यो काम भएको छ। अझ अमेरिका र इन्डियाको लडाइँ हो यो।
त्यो कसरी?
अब मैले अघि नै भने एमसिसी पास गर्ने को, नाइके को, प्रचण्ड केपी ओलीहरू होइन, शेरबहादुरहरू होइन, सबै मिलेर गरे।
सबै दलहरू, सबै
तर तपाईँको चाहिँ अहिले पछिल्लो समयमा नेपालको संविधानमा तपाईँको चाहिँ 72 आउँदाखेरि पश्चिमाहरूको जित भएर इन्डियाको चाहिँ स्वार्थ कम सम्बोधन भएको हुनाले, विरोध भइरहेको हुनाले यो इन्डिया र तपाईँको चाहिँ अमेरिकाको या पश्चिमाको चाहिँ लडाइँ हो। त्यसमा नेपाली पात्रहरू प्रयोग भएका हुन्, मलाई त्यस्तो लाग्छ।
प्रधानमन्त्रीको अभिव्यक्ति
त्यही भएर यस्तो हो, प्रधानमन्त्रीले अब यसमा भने नि मैले यो योजनाबद्ध तरिकाले गरिएको हो। कतिपल्ट गर्दा पनि कान्तिपुरले प्रमाण ल्याएको ल्याइ गरेपछि नरोकेपछि तर्साउनको लागि, थर्काउनको लागि चाहिँ उसलाई चाहिँ त्यो खालको अवस्था गरिएको हो। यसमा अब अरू प्रधानमन्त्रीले के भने, ओलीले के भने, यो मलाई चर्चा परिचर्चा गर्नु आवश्यक छैन।
थोरै सर्टकटले तपाईँले थोरै राजनीतिक विश्लेषण पनि गरिदिनुहोस् त, तपाईँ आफैमा पनि एउटा राजनीतिज्ञ पनि हो। अब कङ्ग्रेसले कान्तिपुर सिरोहियाको पक्राउ सँगसँगै संसदमा जो निरन्तर अवरोध गर्दैछ होइन, अब कङ्ग्रेस चाहिँ कसरी अगाडि बढ्छ होला? सडक र संसद तताउने भनेको छ, आज पनि संयुक्त दल को बैठक उनीहरूको बसिरहेको छ।
होइन, नेपाली काङ्ग्रेस यस्तो, नेपाली काङ्ग्रेसले चाहिँ रवि लामिछानेको नाम र कम्पनीको नाम समेत उल्लेख गरेर संसदीय छानबिन समिति बनाउने माग गरेको छ र सरकार पक्ष यसमा तयार छैन। र मलाई गोप्य सूचना आएअनुसार अब तपाईँको चाहिँ संसद विघटन गर्ने सम्मको तयारी, त्योभन्दा अगाडि संसद अहिलेलाई संसदको अधिवेशन अन्त्य गरेर अनि संसद अधिवेशन अन्त्य गर्ने, अन्त्य गरिसकेपछि अध्यादेशबाट बजेट ल्याउने, राजनीतिक दल सम्बन्धीको ऐन पनि फिर्ता लिएर विधेयक ल्याएर चाहिँ पार्टी फुटाउने सम्मको योजना र लास्टमा अब काङ्ग्रेसलाई गलाउने अनि काङ्ग्रेसले ल हजुर तपाईँले नै नेतृत्व गर्नु पऱ्यो भनेर केपी ओली कहाँ रोइ कराई गर्न गएपछि एमाले र काङ्ग्रेसको चाहिँ सरकार बनाउने खेल हुन्छ।
मध्यावधि निर्वाचनमा जाने हो।
त्यो सफल भएन भने देश मध्यावधि निर्वाचन गरेर बोलायो जाँदैन थियो होला त। यो सबै रवि लामिछानेको भन्ने एउटा सहकारी ठगको प्रोपोगन्डा हो, होइन?
भनेपछि प्रतिशोध साध्न खोजेका हुन्।
यो प्रतिशोध हो। मैले भने त डबल नागरिकता त्रिपल गर्ने कारवाही गर्नुपर्छ, अनुसन्धान गरेको पनि ठिक छ।
त्यो त सिरोहियाले हिजो एरेस्ट हुँदै गर्दाखेरि भन्नुभयो त।
नत्र सुन्नु, नत्र मैले कानुन प्रक्रिया त्यो गलत छ मुद्दै हाल्न हुन्न थियो त मैले भने होइन नि त। तर पक्राउ त्यसरी गर्ने होइन। रवि लामिछाने भन्नेलाई चाहिँ नैतिक आधारमा राजीनामा दियोस् न त, उसलाई डबल पासपोर्ट बोकेको छ।
रवि लामिछानेलाई पनि उहाँकै कार्यकक्षमा मिडिया हाउसबाट समातेको होइन प्रहरीले, गाडीमा हालेर ल्याएको होइन।
मैले कार्यकक्षामा गएर समाएको कुरै मैले गरेको छैन।
होइन, त्यो पनि कुरा त उठिरहेको छ नि।
होइन, अरूले उठाएको
तपाईँ सिङ्गो पत्रकार जगत, सिङ्गो तपाईँको चाहिँ पत्रकार महासङ्घ, सारा मिडिया आन्दोलित भए,
होइन, त्यो होइन, त्यो मलाई मतलब छैन, म त्यतातिर चर्चा गर्दिनँ।
त्यसका लागि पनि तपाईँले बोलिदिनु पर्ने हुन्छ नि, होइन?
होइन, म त्यता म जान्न, म त्यतातिर जान्न।
तपाईँ त एउटा न्यायिक अभियन्ता हो।
खालि रवि लामिछाने यदि कैलाश सिरोहियालाई दुईवटा नागरिकताको केसमा हिरासतमा जानुपर्ने, जेल जानुपर्छ भने रवि लामिछाने पनि अब जानुपर्छ। नजिर भयो, अब त्यही नजिरमा टेकेर, सिरोहियाको नजिरमा टेकेर अब रवि लामिछानेको विरुद्धमा अब मैले केस हालेर तिनलाई अब जेल हालेर देखाउँछु मैले।
तपाईँको त पासपोर्ट सम्बन्धीको त त्यो मुद्दा विचाराधीन छैन सर्वोच्चमा, महान्यायाधिवक्ताले चल्दैन भनिदियो मुद्दा।
छ होइन, अरू पनि छ नि त। एउटा सुन्नु, एउटा अमेरिकी नागरिकले नेपालमा कम्पनी खोल्न मिल्छ? अमेरिकी नागरिकले नेपालमा राजनीतिक दल खोल्न मिल्छ?
त्यो त तपाईँको मुद्दा त चल्दैन भनिदिइहाल्यो त, त्यो त।
मेरो कुरा तपाईँ कहाँ कुन दुनियाँ हुनुहुन्छ? एउटा अमेरिकी नागरिकले नेपालको दल खोल्न मिल्छ? नेपालको चाहिँ प्यान भ्याट लिन मिल्छ? नेपालमा बैङ्क खाता खोल्न मिल्छ? कम्पनी खोल्न मिल्छ? सङ्घ संस्था खोल्न मिल्छ? मिल्दैन। हो, त्यो नागरिकता सम्बन्धी कसुर गरेको हुनाले तिनलाई अर्को मुद्दा लाग्छ। जस्तै अर्को एउटा नजिर तपाईँलाई म भन्छु, सिरोहियाभन्दा अगाडिको नजिर चाहिँ अमेरिकामा 4-5 जना मान्छे बस्दा रहेछन्। तिनले अमेरिकाको र नेपालको नागरिकता दुइटै प्रयोग गरेको र अमेरिकाको नागरिकता नत्याइकन नेपालको नागरिकताबाट चाहिँ तपाईँको अब उद्योग धन्दा खोल्ने, खाताहरू खोल्ने, अरू आर्थिक गतिविधि समेत गरेको भने उजुरी दिएको आधारमा रवि लामिछाने गृहमन्त्री भएकै बेलामा 1-1.5 महिना अगाडि टेकुमा मुद्दा चलिसक्यो, सरकारी वकिल हुँदै अदालतमा आइसकेको छ। यी दुईवटा नजिरमा टेकेर राष्ट्रिय ठग, अन्तर्राष्ट्रिय ठग एउटा रवि लामिछानेका विरुद्धमा चाहिँ अब गइन्छ। त्यसको जाहेरी दर्ता गर्छ कि गर्दैन? त्यसको पक्राउ पर्ची पुलिसले दिन्छ कि दिँदैन? दिनु पर्यो नि त, कारवाही गर्नु पर्यो क्या। सिरोहीलाई बचाउनुपर्छ भने होइन, कैलाशलाई बचाउनुपर्छ भने मेरो होइन, कारवाही गर्नुपर्छ। तर सेम केसको लामिछाने पनि अब जेल जान तयार हुनुपर्छ।
तर सिरोहियाकै केसमा नि सर, उहाँलाई त कतिपयले बाउको चाहिँ नागरिकता अङ्गीकृत र उहाँको नागरिकता चाहिँ वंशजको कसरी भयो?
कारवाही गरेकोमा मेरो विरोध छँदै छैन, कारवाही गर्नुपर्छ। अनि त्यो
र 15 वर्षको उमेरमा चाहिँ नेपालको कुनै पनि कानुनले नागरिकता दिन मिल्दैन
त अनुसन्धान गरे हुन्छ, कारवाही गरे हुन्छ, त्यो विषयमा त म प्रवेशै गर्दिनँ। गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ, होइन, कारवाही गर्नुपर्छ।
भने आरोप त गम्भीर छन् नि सिरोहियामाथि।
कसले रोकेको छ?
अनि पक्राउनै गर्नुहुन्न त्यसरी भन्ने त।
होइन, त्यो नागरिकता सम्बन्धी जे जसो होइन, नागरिकता सम्बन्धी केस हो।
रवि लामिछानेको त झन् डबल पासपोर्ट हो, सहकारी ठगका कुरा छ। अनि एउटा सहकारी ठग चाहिँ गृहमन्त्री बन्ने, डबल राजधानी बोक्ने मान्छे गृहमन्त्री बन्ने, अनि त्यो चोर ठगले अनि अर्कोलाई पक्राउ गर्ने। कैलाश गयो जानुपर्छ, 5 वर्ष 10 20 वर्ष जेल जाँदा हाल्दै हुन्छ, ठुलो कुरा छैन, कानुनको पक्षमा हो म। तर रवि लामिछाने पनि सहकारी ठग चाहिँ गृहमन्त्री बन्ने, उसलाई किन कारवाही नहुने? कानुन बराबरी छ भने सबैले कानुन
उहाँले त सहकारी मैले कुनै पनि संलग्नता छैन, कहीँ पनि देखाउनुहोस्, ममाथि उजुरी देखाउनुहोस्, ममाथिका प्रमाणहरू देखाउनुहोस् भनिरहनु भएको छ, चुनौती दिइरहनु भएको छ।
होइन होइन, चोरले ठिक छ, त्यो पनि आउँछ, चोरले चोरेको भन्छ, अन्तर्राष्ट्रिय ठगै हो रवि लामिछाने, सहकारी ठगै हो, ल मलाई फरक पर्दैन। र सर्वोच्चमा मुद्दा
तपाईँलाई पनि पक्राउको तयारी हुँदैछ अरे, तपाईँले चाहिँ एक होरो तपाईँले चाहिँ हात धोएर रविका विरुद्ध लगायो भएर,
नलाएरै लागेको छु सहकारी ठगका विरुद्धमा। रवि लामिछाने सहकारी ठगै हो, अन्तर्राष्ट्रिय कुख्यात ठग हो, ल
त्यसो भए तपाईँलाई पनि पक्राउ पूर्जी आउने, पक्राउ गर्ने नजिक त्यो डेट चाहिँ नजिक आउँदैछ होइन?
लिएर आइज न भन्छु क्या म, लिएर आऊ, कुन चाहिँ माइकलालको दम छ, युवराज सफल जेल हालेर देखाउ ल, सहकारी ठगै हो रवि लामिछाने ल। केपी ओली र प्रचण्ड सहकारी ठगलाई जोगाउने प्रमुख मतियारै हुन् उनीहरू ल। केपी ओली सहकारी ठगलाई बचाउने प्रमुख मतियार हो, प्रचण्ड पनि प्रमुख मतियारै हो ल। यो मैले यहाँ भने होइन, मैले सुन्नु, मैले सम्मानित सर्वोच्च अदालतमा मैले हालेको रिटमा यो कुरा जिकिर गरेको छु मैले ल।
त्यसो भए सिरोही
दम छ सर्वोच्चमा त्यो रिट गइसक्यो, त्यहाँ तपाईँको चाहिँ दरपिट भएर दरपिटका विरुद्धमा चाहिँ कैफियत प्रतिवेदन अब 11 गते बहस छ। सर्वोच्च अदालतमा गएर सहकारी ठगको नाइके जोगाउने नाइके केपी ओली र प्रचण्ड हो भनेर बोल्ने मान्छे हो म। मेरो रिटमै मैले बोलेको छु। म डराउँछु, पक्राउ गरेर देखाउ ल।
त्यसो भए सिरोहियाको पक्राउमा चाहिँ सत्ताधारी दल जो छ एमाले, कङ्ग्रेस, एमाले, माओवादी लगायतका को पनि केही चाहिँ तपाईँले भने जस्तै चाहिँ
एउटा कुरा तपाईँलाई म भन्छु, यो कुनै नेसनल इस्युमा होइन, इन्टरनेसनल इस्युले गर्दाखेरि चाहिँ यो लफडा आइरहेको छ। के लफडा आइरहेको छ भन्दाखेरि तपाईँको चाहिँ अब केपी र प्रचण्ड भनेको अमेरिकी एजेन्ट हो, सिआइए र रका एजेन्टहरू हुन्। त्यसपछि आएर नेपाली काङ्ग्रेस भने त अब इन्डियाको लगाइसकेँ मैले, होइन जाउँ न त, कसलाई मानहानि हुन्छ, मुद्दा हाल्न जाउँ न त, म खेप्न तयार छु त, म डराएर हजुर नमस्कार भन्ने मान्छे म होइन।
तपाईँ यसरी सिधै आरोप लगाइदिने तथ्य प्रमाण बिना, तपाईँ त मुद्दाकै पेसेवर भइसक्नुभयो भन्छन् सबैले।
अन्तर्राष्ट्रिय ठगको नाइके रवि लामिछाने भने सहकारी ठग, जसले आफ्नै घरबाट चाहिँ ड्राइभर खसेर मरेको छ, छानबिन छैन, आफ्नै सहकर्मी आत्महत्या गरेर दुरुस्तानको मुद्दा भोगिया मान्छे, त्यस्ता अन्तर्राष्ट्रिय ठगले ठुलो कुरा गर्न मिल्छ? युवराज सफलले एक पैसा लिएर खाएर मुद्दा हालेको प्रमाण ल्याउँछ भने म देश छोड्न तयार छु 24 घन्टाभित्रमा। ठग रवि लामिछाने तयार छ? कुन मुखले कुन नैतिकताले हिँड्दैन?
तपाईँले सिरोहियाको पक्ष लिँदै हुनुहुन्छ नि अहिले, हो?
मैले लिएको छैन नि, म अघि सुन्नु भएन, गल्ती पुष्टि भयो भने 10 वर्ष 20 वर्ष आजीवन कैद गर, त्यसले अहिलेसम्म नेपालमा कमाएका सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्नुपर्छ।
युवराज सर, तपाईँले एउटा प्रश्न नि, तपाईँले रवि लामिछानेको विषयको नागरिकताको विषय पनि उठाउनुभयो, पासपोर्टको विषय उठाउनुभयो होइन, सहकारी पनि उठाइरहनु भएको छ।
र सहकारीको पनि मैले उठाएको छु।
तर तपाईँ आफैले अघि भन्नुभयो कि 35-40 वर्षदेखिको मुद्दा हो सिरोहियाको, उहाँको बुवाको अङ्गीकृत नागरिकता, उहाँको वंशज कसरी भयो होइन, उहाँले 15 वर्षमा नागरिकता कसरी लियो, अनि उहाँका विरुद्ध तपाईँले अहिलेसम्म चाहिँ कुनै पनि कानुनी कारबाही, कुनै पनि कानुनी प्रक्रिया किन थाल्नु भएन? तपाईँ डराउनु भयो?
तपाईँको मेरो कुरा सुन्नु न, तपाईँ त्यस्ता क्वेसन नगर्नुहोस्, यस्ता क्वेसन होइन, यस्ता क्वेसन म खारेज गर्छु।
क्वेसन त हो नि त, होइन भन्नुहोस् त, के हो त अनि?
र म के भन्छु भने लाइफमा एउटा व्यक्तिले एउटा विषयमा एउटा मात्रै मुद्दा हाल्न पाइन्छ। र
ए त्यसो भए तपाईँले ठ्याक्क भनेको रवि लामिछानेलाई मुद्दा हाल्ने मात्रै हो?
कस्तो तपाईँले मेरो कुरा गर्नु, कैलाश सिरोहियाको कमजोरी पत्ता लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो पार्टीका व्यक्तिले मुद्दा हाले, मुद्दा लाग्यो नि त। एउटा व्यक्तिलाई हजारवटा मुद्दा हाल्छन् कि त मलाई यो यो प्रमाण छ तपाईँ मुद्दा हाल्नु भनेर मलाई कसैले प्रमाण दिएको थियो र? जसले पायो त्यसले हाल्यो, त्यो मुद्दा हाल्नेलाई त मैले धन्यवाद दिएकै छु, मलाई दिएका थिएनन्।
त्यसो भए सिरोहीको प्रमाण तपाईँले पाउनु भएको थिएन?
त्यसपछि जुन त्यो अडियो रेकर्ड आउँदाखेरि पनि छानबिन गर्नुपर्छ भनेर प्रधानमन्त्री कार्यालयमा मैले तपाईँको त्यो निवेदन दर्ता गराएँ। र यो विषयमा रवि लामिछाने र कैलाश सिरोहियाको जुन टक्कर छ, यो टक्कर चाहिँ अब जतिखेर पनि मैले पक्राउ गर, सिरोहियालाई पक्राउ गरेर देखाऊ, कारवाही गर, के हेर्दैछौ भनेर मैले मिडियामा बोलेको छु।